हर्क साम्पाङ अ रेभोल्युसन टिमबाट यो कार्य भइरहेको हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ झाडी फाँड्ने काम भइरहेको छ। यो पार्कलाई सरसफाइ गर्ने, झाडी फाँड्ने काम श्रमबार, शनिबारलाई श्रमबारको रूपमा परिभाषित गरेअनुसार आज शनिबारको दिन यहाँ सरसफाइमा श्रमदाताहरू खटिरहेका छन्। झाडीको सरसफाइ श्रमदाताहरूबाट भइरहेको छ। यहाँ एकजना श्रमदाता हुनुहुन्छ। नमस्ते,
नमस्ते हजुर,
तपाईँ कहाँदेखि हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट सर।
सिन्धुपाल्चोकबाट।
हजुर,
कहिलेदेखि जोडिनु भयो श्रममा?
म यो अभियानमा जोडिएको त अलि समय भयो, श्रममा चाहिँ भर्खर भर्खर सुरु गर्दैछु।
श्रममा आजैबाट हो?
हजुर,
ए, अनि तपाईँ सिन्धुपाल्चोकको मान्छे यहाँसम्म आएर श्रम गर्दै हुनुहुँदो रहेछ। तपाईँको सिन्धुपाल्चोकमा ठाउँ पाउनु भएन क्या?
सिन्धुपाल्चोक मात्रै, सिन्धुपाल्चोकमा ठाउँको कुरै भएन नि, यो त देशैभरिको अभियान हो। यो अभियानमा देशमा जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ त्यहाँ गएर चाहिँ श्रम गर्ने हो। सिन्धुपाल्चोकमा नै गर्नुपर्छ भन्ने छैन,
के छ सिन्धुपाल्चोकमा पनि यो हर्क साम्पाङ अ रेभोल्युसनको कार्यक्रम चलाउने विचार छ कि तपाईँ यतिकै काठमाडौँमै भुल्दै हुनुहुन्छ?
चलाउने होइन, चलिसकेको छ, देशैभरि चलेको छ भने सिन्धुपाल्चोकमा नचल्ने कुरो हुँदैन।
श्रमदाताहरूले श्रम गर्नुभन्दा अगाडि पहिलेको दृश्य यस्तो छ। केही काम भइसकेको अवस्था पनि छ र हामी बेलुका सिद्धिसकेपछि पनि यसको हामीले भिजुअलाइज गर्नेछौँ। अहिले देख्न सक्नुहुनेछ यो माथिल्लो भागहरू चाहिँ पुरै सफा भइसकेको अवस्था छ र बाँकी केही तल बाँकी छ रहेको भाग। यसको पनि हामी श्रमदान, आजको श्रमदान सकिएपछि फेरि भिजुअलाइज गर्ने नै छौँ। यहाँ देख्न सक्नुहुनेछ श्रमदाताहरू खटिनु भएको छ। फेरि पनि भन्छु म, यो काम हुनुभन्दा अगाडि श्रमदाताहरूले आफ्नो काम गर्नुभन्दा अगाडिको दृश्य हो यो अहिले हामीले तल देखिरहेको। र काम सकिएपछि यही स्थानको हामी पुनः भिजुअलाइज गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ श्रमदाताहरू खटिरहनु भएको छ एकदमै उत्साहपूर्ण तरिकाले। आज असोजको 11 गते शनिबार श्रमबार हर्क साम्पाङ अ रेभोल्युसन टिमबाट यहाँ श्रमदान भइरहेको छ। यो श्रमदान टोखा नगरपालिकाको इन्द्रायणी सामुदायिक पार्कभित्र भइरहेको अवस्था हो। यहाँ देख्न सक्नुहुनेछ। सम्भवतः यी अगाडि देखिएका दृश्य झाडीहरू आज पुरै सफा हुनेछन्। यो दोस्रो पटक हो यहाँ श्रमदान मार्फत यो पार्कको सरसफाइ कार्यक्रम गरिएको। यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँ अहिले देख्दै हुनुहुन्छ जुन झाडी र त्यसको माथिपट्टिको भाग पनि मैले देखाउने छु। र यहाँ अहिले तपाईँ एउटा चौर रुखको फेदहरू सरसफा देखिरहनु भएको छ। यो पहिलो पटकको श्रमदानबाट सम्पन्न गरिएको काम हो। श्रमदाताहरू थपिने क्रम जारी छ। श्रमदाताहरू उपस्थित हुँदै हुनुहुन्छ। यहाँ तपाईँले गजबको चौर देखिरहनु भएको छ। यो चौर चाहिँ पहिलो पटकको श्रमदानबाट खाली गराइएको, झाडी फाँडिएको ठाउँ हो। श्रमदाताहरू धमाधम उपस्थित हुँदै हुनुहुन्छ।
अलिकति व्यस्त पनि भयो आफ्नै व्यक्तिगत कुराले, अनि अहिले चाहिँ सही समय हो जस्तो लाग्यो मलाई। हजुर, सबैलाई नमस्कार छ है।
ल, कहाँदेखि आउनुभयो तपाईँहरू?
म काठमाडौँ बानेश्वरबाट हजुर।
यो कतिौँ पटक हो तपाईँको श्रमदान? यो पहिलो पटक हो।
यहाँ चाहिँ मेरो पहिलो पटक, देशले माग्यो, देशले माग्यो हजुर।
अब पहिलो पटक जोडिँदै हुनुहुन्छ, देशले मागेर आउनुभयो होइन?
ए अब के कन्टिन्यू गर्नुहुन्छ श्रमदान? अब
एकदमै एकदमै कोसिस।
म चाहिँ थुप्रै दिन भयो दाइ, 14-15 हप्ता भइसक्यो।
उहाँ त धेरै आज 14-15 हप्ता भइसक्यो।
15औं हप्ता प्रत्येक शनिबार हिँडिरहनु भएको छ।
एकदम। अब बिचमा पनि हिँडेको हामी त बिच,
योभन्दा पछाडि कहाँ हुन्छ काम भन्ने कुरा केही जानकारी छ यहाँहरूलाई?
अहिले चाहिँ छैन।
अहिले छैन।
मलाई चाहिँ थाहा छ, सायद किर्तिपुरमा
किर्तिपुर उहाँ
किर्तिपुरमा पनि जानुहुन्छ होइन त?
जाने हो।
त्यहाँ त हामीलाई धेरै हप्ता लाग्छ, 8-10 हप्ता लाग्छ।
अब चाहिँ अबको शनिबारहरू छुटाइन्न, अब
त्योभन्दा बेसी नै लाग्न सक्छ।
अह एकदमै एकदमै एकदम।
श्रमदानमा लाग्नुभयो। ल, धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँबाट देख्न सक्नुहुनेछ श्रमदाताहरू यहाँ चौरमा थुप्रैजना उपस्थित भइसक्नु भएको छ। यसभन्दा अगाडिको श्रमदानहरूमा श्रमबारको दिन यसरी श्रमदानमा केही सङ्ख्यात्मक रूपमा बढी देखिन्थ्यो। कारण अहिले कम हुनुको कारण चाहिँ नेपालीहरूको महान चाड बडा दसैँ नजिकै छ र सम्भवतः धेरै मानिसहरू आफ्नो गाउँतर्फ लागिसकेको कारणले गर्दा पनि हुनसक्छ केही कम देखिएको छ। फेरि पनि भन्छु म, यो देखिरहेको झाडी बेलुकासम्ममा श्रम दान आजको श्रम कार्यक्रम सकिँदासम्म यो रहने छैन। एकदमै श्रमदाताहरूबाट एकदमै जोसका साथ काम भइरहेको छ श्रमदाताहरूबाट। यो तपाईँले देखिरहेको ठाउँ अलिकति अप्ठ्यारै ठाउँ छ र पनि श्रमदाताहरू एकदम आफ्नो ज्यानको पनि परवाह नगरी खटिरहनु भएको छ। अगाडि देख्न सक्नुहुनेछ श्रमदाताहरू यसरी खट्नु भएको छ। यो अगाडिको माथिको चौरभन्दा मुनि यो ठाउँ, यसबाट यो यसरी हामीले यो झाडी फाँड्दाखेरिको हुने फाइदा भनेको लामखुट्टेहरू पनि नियन्त्रण हुन्छन्। र अहिले जुन दृश्य देखिरहेका छौँ यो भरे हामी फेरि खिच्नेछौँ यो, र यो यहाँ रहने छैन, त्यो फाँडिसकेको अवस्था छ। र यहाँ देखिएको जुन फोहोरको स्थिति, बोतल प्लास्टिकहरू पनि उठाउने क्रममा छ। यहाँ तल सिन्धुपाल्चोकबाट आउनुभएका बीपी पौडेलज्यू एकदम हातमा हँसिया लिएर श्रममा खटिरहनु भएको छ। अरू श्रमदाताहरू खटिरहनु भएको छ। श्रमदाताहरू उपस्थित हुने क्रम जारी छ।
ए यहाँ त छैन।
श्रमदाताहरू यहाँ पुरानो फोहोरहरू पनि कोट्याइ कोट्याइ झिक्दै हुनुहुन्छ।
कस्तो
यो पार्कलाई एकदम सरसफाइ, एकदम सफा बनाउनको लागि र वर्षौँदेखिको चाउचाउ तथा यो गुट्खाहरूको प्याकेटहरू हँसियाले कोट्याइ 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 झिक्दै हुनुहुन्छ।
एउटा औजार बोकेर आएको, औजार ल्याएर आउनु भन्नुभएको थियो कि मेरो औजार आज यही भएर ल्याएको। कति धेरै छ।
उहाँहरू वातावरण सरसफाइको लागि एकदमै सचेत हुनुहुन्छ।
यसरी चाहिँ नफालिदिनु होला है। नेपालीहरू कहिले।
यहाँ नमस्ते, यहाँ फोहोर एकदम धेरै फ्याँकेको रहेछ, तपाईँहरू कोट्याउँदै हुनुहुन्छ, यो के भन्न चाहनुहुन्छ?
हजुर,
अब यो फोहोर गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने हामी नेपालीहरू एकदमै धेरै फोहोरी छौँ। यही नेपालीहरू चाहिँ विदेशमा गयो भने सबै कुरा गर्न सक्छन्, आफ्नै देशमा केही गर्न चाहँदैनन्, केही गर्न सक्दैनन्। यसरी फोहोर नगर्नु होला। आफूले ल्याएको फोहोर आफूले नै सङ्कलन गरेर आफ्नो घरमा लगेर गार्बेजमा लगेर फाल्नु होला भन्न चाहन्छु।
अबदेखि यहाँ फोहोर नफाल्नु होला होइन त?
हजुर, नफाल्नु होला, सार्वजनिक स्थलमा कहीँ पनि फोहोर नगर्नु होला।
यो फोहोर वर्षौँदेखिको फोहोर, यहाँ सिसा लगायतको बोतल सबै यहाँ फ्यालिएको रहेछ। यहाँ श्रमदाताहरू सफा गर्दै हुनुहुन्छ। हजुर नमस्कार, एकजना यता हेर्नु न। नमस्कार। यो पुरा फोहोर वर्षौँदेखिको फोहोर रहेछ, तपाईँहरू झिक्दै हुनुहुन्छ। अब यो फोहोर फ्याल्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सकेसम्म फोहोर नगर्नु होइन,
सकेसम्म के गर्दै नगर्नु?
अब गर्दै नगरेको त झनै राम्रो, सकेसम्म नगर्नु होइन।
यो फोहोर फ्याल्ने ठाउँ होइन, पार्क हो होइन, यो
फोहोर फाल्ने बरु डस्टबिन हुन्छ कता, त्यसमा हेरेर फाल्ने, बरु त्यहाँ छैन भने पोका पारेर आफ्नो ठाउँतिर लाने होइन, एक ठाउँ व्यवस्थापन गर्ने। यसरी जतापाती चाहिँ यसरी फालेपछि सबैलाई राम्रो हुँदैन।
आफ्नै वातावरण फोहोर भयो होइन। हस् धन्यवाद।
यहाँ छिरे बापत यहाँनिर गेटमा 20 रुपियाँ लिन्छ क्या यो पार्कको, 20 रुपियाँ टिकट लिन्छ।
20 रुपियाँ लिन्छ। त्यो 20 रुपियाँबाट चाहिँ यो फोहोर सरसफाइ गर्नुपर्ने, तर यहाँ ल्याएर फ्याले होइन त,
हो, यहाँनिर जताततै, यहाँ मात्र होइन माथि माथितिर पनि जताततै फालेको छ क्या फोहोरहरू। फोहोर व्यवस्थापन चाहिँ छैन, पैसा मात्रै लिने काम हुन्छ। यो चाहिँ टोखा नगरपालिकाले ध्यान दिनु पर्ने।
ध्यान दिनु पर्यो। हस्, मैले अघि भन्दै थिएँ श्रमदाताहरूले अब चौर भरिने क्रम जारी छ। श्रमदाताहरूको बाक्लो उपस्थिति छ र यहाँ श्रम कार्य भइरहेको छ। मैले तपाईँलाई केही बेर अगाडि भनेको थिएँ, यो झाडीहरू फाँडिसकेपछि पनि तपाईँलाई मैले भिडियो देखाउने छु भनेको थिएँ र अहिले सफा भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। सिन्धुपाल्चोकमा पनि श्रमदान सुरु गर्ने भन्नुभयो तपाईँले। श्रमदान सिन्धुपाल्चोकमा श्रमदान सुरु गरेर फागुन 21 गते हुने निर्वाचनमा के यो हर्क साम्पाङ रेभोल्युसनको टिमबाट तपाईँले सिन्धुपाल्चोकमा बाजी मार्न खोज्नु भएको हो?
अब त्यसलाई ठ्याक्कै यसरी पनि नबुझौँ। मेरो चाहिँ अझ मलाई लागेको कुरा चाहिँ अहिले बनेको यो अहिले बनेको सरकार, जुन चाहिँ सरकार बनेको छ, यो सरकारले मलाई लाग्दैन कि अब फागुन 21 गते चुनाव गर्न सक्छ भन्ने कुरा पनि मलाई लाग्दैन। यद्यपि सरकारले तोकिसकेको अवस्थालाई म तयार हुँदै गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ हो। तर पनि म विश्वस्त चाहिँ अहिले पनि छैन, किनभने यो सरकार जसरी बनेको छ अहिले जुन तरिकाले अगाडि बढिरहेछ, यो जेन्जीहरूको आन्दोलनलाई टेकेर अगाडि बढेको सरकारले हिजोको चाहिँ नि तपाईँको प्रधानमन्त्रीको जुन सम्बोधन आयो त्यसले गर्दा जेन्जी पुस्ताहरूलाई चाहिँ अन्याय भएको मैले महसुस गरेको छ। त्यो कारणले गर्दाखेरि यो सम्भवतः मेरो बुझाइमा यो इलेक्सन हुँदै हुँदैन, चुनाव गराउनै सक्दैनन् यिनीहरूले, किनभने जसको जगमा बनेको सरकार हो त्यसैलाई बाइकट गरेर यिनीहरूले सरकार सञ्चालन गर्न लागेका छन्। त्यो कारणले गर्दाखेरि पनि फागुन 21 गते चाहिँ नि म शङ्कै छ मलाई, किनभने हुन्छ भन्ने कुरा मलाई लाग्दैन। यदि भएको खण्डमा म आफू तयार हुँदै जान्छु भन्ने मानसिकता पनि तयार गरेको छु मैले।
यहाँनिर अर्को खाल्टो, डेन्जर खाल्टो छ यहाँ। यहाँ पनि एकदमै धेरै फोहोरहरू फ्यालेको अवस्था छ र श्रमदाताहरू त्यो फोहोर उठाउने क्रममा छ। यहाँ देख्न सक्नुहुनेछ युवा श्रमदाताहरू। बिपी पौडेलजी यहाँ झाडी फाँड्दै हुनुहुन्छ, अरू श्रमदाता साथीहरू थपिनु भएको छ, यहाँ देख्नुहुनेछ।
दाताको जोस देख्न सक्नुहुनेछ। हेर्नुहोस्,